विश्वासको यात्रा, धार्मिक यात्रा। दर्शक नमस्कार। आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरूको दर्शन गराउँदै आएका छौँ र यसै क्रममा हामी टोखा नगरपालिका 2 मा रहेको मुस्कानेश्वर महादेव तथा चण्डेश्वरी देवीको दर्शन गराउन गइरहेका छौँ। र यो स्थल चाहिँ पौराणिककालीन स्थलको रूपमा चाहिँ मानिन्छ र जसअनुसार विभिन्न धार्मिक ग्रन्थ र विशेष गरी श्री स्वस्थानी ग्रन्थका अनुसार यस स्थलमा भगवती सतीदेवीको चाहिँ दाहिने कुम पतन भएर भगवती चण्डेश्वरी देवी उत्पत्ति हुनुभएको र उक्त स्थानमा भगवान महादेव चाहिँ मुस्कानेश्वर महादेवको रूपमा उत्पन्न भएर शिवशक्ति स्वरूपले रहेको कथन रहिआएको छ। र यहाँ रहेको किंवदन्ती तथा कथन अनुसार चाहिँ दक्ष प्रजापतिले जब यज्ञ लगाउनु भएको थियो र त्यो यज्ञमा 33 कोटी देवी देवता सहित सतीदेवीका दिदी बहिनीहरू र छोरी ज्वाइँहरू लगायतलाई चाहिँ बोलाएर सतीदेवीलाई मात्रै बोलाएनन् दक्ष प्रजापतिले र उक्त कुरा थाहा पाइसके पछाडि भगवती सतीले मन दुखाएर त्यस्तो किन भएको भन्ने प्रश्न जिज्ञासा चाहिँ श्री महादेवलाई राखेर तत्पश्चात चाहिँ उहाँ फेरि उतिखेरै उहाँ जुवा खेलिरहेको अवस्थाबाट त्यतिखेर नै आफ्नो पिताले यज्ञ लगाएको ठाउँमा यहाँ आउनुभयो र आफ्नो पितालाई चाहिँ उक्त कुराको चाहिँ आफूलाई किन नबोलाएको प्रश्न राख्दाखेरि उहाँ पिता दक्ष प्रजापतिले चाहिँ महादेव चाहिँ यस कार्यमा आउन अशोभनीय भएको, अमङ्गल जस्तो देखिने, अशोभनीय भएको कारणले बोलाउन, छोरीलाई पनि बोलाउन नसकेको भन्ने जब उनले आफ्नो जिज्ञासा व्यक्त गर्छन् तत्पश्चात चाहिँ भगवती सतीले आफ्नो पतिको निन्दा सहन नसकी दक्षले यज्ञ गरिरहेको ठाउँमा नै यज्ञकुण्डमा फाल हालेर प्राण त्याग गर्नुहुन्छ र तत्पश्चात चाहिँ अग्निले उक्त शरीरलाई चाहिँ डढाउनुहुन्न र उक्त कुरा थाहा पाइसकेपछि महादेव पनि यज्ञमा उपस्थित भएर वास्तविक कुरा थाहा पाइसके पछाडि भगवती सतीदेवी चाहिँ मृत भएको कुरा थाहा पाएपछि उहाँ नन्दी भृङ्गी सहित दक्षको यज्ञलाई विध्वंस गरेर दक्षको शिरलाई पनि काटिदिएर जानुहुन्छ। तत्पश्चात चाहिँ त्यो यज्ञ कुण्डमा दक्ष प्रजापतिको शिरलाई होमेर गइसके पछाडि दक्ष प्रजापतिको पत्नीले विभिन्न आलाप विलाप गरिसकेपछि चाहिँ फेरि पुनः बोकाको टाउको पशुतुल्य हरकत निन्दा गरेको कारणले चाहिँ पशु जस्तो व्यवहार गरेको कारणले पशुको टाउको जोडेर फेरि पुनः जीवित गराइदिनुहुन्छ। यसरी यस कथासँग चाहिँ यो स्थलले प्रत्यक्ष सम्बन्ध राख्ने बताइएको छ। जसअनुसार चाहिँ यहाँ हामीले डाँडाहरूमा पनि अलिक खरानी जस्तो डाँडा देख्न सक्छौँ भने यहाँ बोकाको टाउको जोडिएको दक्ष प्रजापतिको मूर्ति पनि रहेको छ र साथसाथै यहाँका विभिन्न स्थलहरूले, यहाँका विभिन्न पुरातात्विक कुराहरूले पनि उक्त कुरालाई दर्शाएको बताइन्छ र साथै यहाँ एउटा कुण्ड जस्तो आकारको एउटा खाडल पनि रहेको छ जसलाई चाहिँ दक्ष प्रजापतिले यज्ञ गरेको यज्ञ कुण्डको रूपमा पनि मानिन्छ। र अबको क्रममा हामीले यहाँलाई भगवती चण्डेश्वरीको दर्शनका साथसाथै मुस्कानेश्वर महादेव र यस स्थलको धार्मिक, पौराणिक र ऐतिहासिक महत्त्वहरू यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। प्रसिद्ध चण्डेश्वरीको मन्दिर टोखा नगरपालिका 2 मा रहेको छ। टोखा नेपालको बागमती अञ्चल अन्तर्गत काठमाडौँ जिल्लामा अवस्थित एक नगरपालिका हो। टोखा धार्मिक, पौराणिक, ऐतिहासिक, पुरातात्विकका साथै पर्यटकीय दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण नगरपालिकाको रूपमा रहेको छ। टोखा चण्डेश्वरी क्षेत्रलाई व्यवस्थित गर्न एकीकृत गुरु योजना अन्तर्गत धार्मिक, पुरातात्विक र पर्यटकीय गन्तव्य बनाउने कार्य अघि बढिरहेको छ। टोखा नगरपालिका र बुढानीलकण्ठ नगरपालिकाको सीमामा पर्ने चण्डेश्वरी मन्दिर परिसरमा मुस्कानेश्वर महादेव मन्दिर समेत रहेको छ। मुस्कानेश्वर शिवालयलाई 64 ज्योतिर्लिङ्ग मध्ये एक मानिन्छ।
कथन अनुसार पौराणिक कालमा दक्ष प्रजापतिले लगाएको यज्ञमा 33 कोटी देवदेवीलाई आमन्त्रण गरेर देवाधिदेव श्री महादेव तथा दक्ष प्रजापतिकी जेठी पुत्री तथा महादेवकी प्रिय अर्धाङ्गिनी भगवती सती देवीलाई निमन्त्रणा नगरेपछि नारदद्वारा उक्त कुरा थाहा पाएकी भगवती सती देवीले मनमा चित्त नबुझी आफ्ना पिताले यज्ञ गरेको स्थानमा गई नबोलाउनुको कारण पत्ता लगाई प्रतिउत्तरमा आफ्नो प्रिय पति महादेवलाई आफ्ना पिताले अनेक प्रकारले निन्दा गरेको सुन्न नसकी यज्ञ कुण्डमा फाल हाली प्राण त्याग गर्दछिन् र उक्त कुरा शिवजीलाई ज्ञात भएपछि दक्ष प्रजापतिको यज्ञस्थलमा पुगी यज्ञ समेत विध्वंस गरी दक्षको शिर काटी यज्ञ कुण्डमा होमिदिन्छन् र सतीदेवीको मृत शरीर बोकेर पृथ्वी भ्रमणमा निस्केको र जहाँ जहाँ श्री महादेव पुग्नुहुन्छ उक्त स्थलमा भगवती सतीको एक एक अङ्ग खस्न गई शक्तिपीठ उत्पन्न भएको र उक्त स्थानमा ज्योतिर्लिङ्ग समेत उत्पन्न भई शिवशक्ति स्वरूपले रहेको कुरा श्री स्वस्थानी लगायतका धार्मिक ग्रन्थहरूमा उल्लेख रहेको छ। यसरी यो स्थलले उक्त घटनासँग प्रत्यक्ष सम्बन्ध राख्ने विश्वास गरिएको छ। यहाँ रहेको यज्ञ कुण्ड जस्तो देखिने ठूलो खाडल, दक्ष प्रजापतिको बोकाको टाउको जोडिएको मूर्ति रहनु र यस स्थलको माटो खरानी जस्तो रहनु लगायतका थुप्रै कुराहरूले बाहिरी चक्षुले उक्त कुराको केही अंश मात्र भए पनि पुष्टि भएको पाइन्छ। अन्य कुराहरू खोज अनुसन्धानले सत्य तथ्य पुष्टि गर्ने नै छ। दर्शकवृन्द, तपाईँ धार्मिक यात्रामा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरूको दर्शन गराइरहेका छौँ र अहिलेको क्रममा हामी यो टोखा नगरपालिका 2 मा रहेको प्रसिद्ध चण्डेश्वरी भगवतीको यहाँलाई दर्शन गराइरहेका छौँ र यहाँले देख्न सक्नुहुनेछ मेरो दाहिनेपट्टि यहाँ चण्डेश्वरी भगवती चाहिँ शिला स्वरूपमा रहनु भएको छ र उक्त शिलालाई चाहिँ यहाँ विभिन्न एउटा द्वार जस्तो आकृति, प्रस्तरको द्वार जस्तो एकदम सुन्दर कलात्मक द्वार जस्तो आकृतिहरूले धेरै छन् यहाँ। यसरी चाहिँ सिँगारिएको अवस्थामा रहेको छ र पहिला चाहिँ यो मूर्ति, यो शक्तिपीठ चाहिँ एउटा रुखमुनि, वृक्षमुनि रहेको र उक्त वृक्ष चाहिँ ढलिसके पछाडि यसलाई मन्दिरको आकार दिएको बताइएको छ र यो भगवती चाहिँ सती देवीको दाहिने कुम पतन भएर चण्डेश्वरी देवी उत्पत्ति भएर मुस्कानेश्वर महादेव पनि यहाँ उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहेको कुरा धार्मिक ग्रन्थमा र श्री स्वस्थानीमा पनि उक्त कुरालाई उल्लेख गरिएको छ। र यसरी यो शक्तिपीठमा शारदीय नवरात्र, चैत्र नवरात्रका साथै अन्य तिथि तथा दिन विशेषहरूमा र विशेष गरी श्री स्वस्थानी अवधिभरमा यहाँ चाहिँ दर्शनार्थीहरूको उल्लेख्य मात्रामा उपस्थिति रहने गर्दछ। र भनिन्छ यहाँनिर भएका यहाँनिर यी यतापट्टि र यहाँ शिलालेखहरू पनि रहेका छन्, यहाँ विभिन्न अक्षरहरू पनि लेखिएका छन् जुन चाहिँ एकदम धमिलो भइसकेको अवस्था रहेको छ। र किंवदन्ती कथन अनुसार चाहिँ यो चण्डेश्वरी बनेपामा रहेको चण्डेश्वरी भगवती भन्दा पनि पुरानो शक्तिपीठ मानिन्छ र यसरी यो शक्तिपीठको एउटा आफ्नै बेग्लै विशेष महत्त्व रहिआएको छ र यहाँ धेरै विभिन्न देवी देवताहरूको गढहरूको, अष्टमातृकाहरूको आदिको चाहिँ यहाँनिर प्रस्तरमा चित्रहरू कोरिएको छ र मन्दिरको दायाँ बायाँ यहाँ प्रस्तरको बाघ पनि स्थापना गरिएको छ। र अहिले हामी यहाँलाई चाहिँ यो टोखा नगरपालिका 2 मा रहेको प्रसिद्ध चण्डेश्वरी भगवती र मुस्कानेश्वर महादेवको यहाँलाई दर्शन गराइरहेका छौँ। दर्शकवृन्द, पौराणिक कथन तथा आख्यानहरू पुस्ता दर पुस्ता हस्तान्तरण हुँदै जाने भएकोले यस कुरालाई पूर्ण रूपले सत्य नै हो भन्न नसके पनि नकार्न पनि सकिँदैन। यस पौराणिक ऐतिहासिक महत्त्वका कुराहरू अथवा स्थानको बारेमा सत्य तथ्य खोज अनुसन्धान गर्ने निकायहरू पनि क्रियाशील हुनु र त्यस्ता साँच्चीकै पौराणिक महत्त्वका स्थलहरूको पहिचान गरी संरक्षण, सम्वर्धन र विकास गर्नु नितान्त आवश्यक छ। किनभने पौराणिक महत्त्वका स्थलहरूमा प्रवाह हुने शक्तिको सञ्चार, चैतन्यता, ऊर्जा अन्य स्थानभन्दा पृथक र फलदायी हुने बताइन्छ र यसको महत्त्व निकै रहने बताइन्छ। पछि मात्र मानवद्वारा निर्माण भएका धार्मिक स्थलहरूले सुन्दरता थप्ला, आकर्षण प्रदान गर्ला, परन्तु पौराणिक स्थलहरू स्वयं परमात्माबाट चयन भएका शक्तिको पुञ्ज, ऊर्जा, चैतन्यताको केन्द्र हुने भएकोले त्यसको महत्त्व र उपयोगिता बेग्लै रहने गर्दछ। यसरी यो स्थललाई दक्ष प्रजापतिको यज्ञ भएको स्थलका रूपमा मानिँदै आइएको छ।
यो हाम्रो यहाँ अगाडि यो मुस्कानेश्वरको ठिक अगाडि यो यज्ञ कुण्ड छ। हाम्रो पहिला दक्ष प्रजापतिले अश्वमेघ होम गरेको ठाउँ। त्यो कुण्ड पहिला हाम्रो त्यो अहिले हाम्रो प्रदेश सरकारले बजेट हालेर 50 लाखको 10 लाखको बजेट हालेर अहिले ढुङ्गा बिछ्याएको ठाउँमा पहिला हाम्रो पुरै माटोको खरानी डाँडा हुने ढिस्को थियो। अनि यता पनि ढिस्को थियो। अहिले त्यो अहिलेको हाम्रो अब यहाँ जति परिवर्तन हुँदै आयो त्यति साँघुरो हुँदै भने जस्तो अहिले पिकनिक स्पोटको कमी कम महसुस भएर हामीले त्यसलाई अलि सम्झाएर पिकनिक स्पोट जस्तो बनाइरहेको थियौँ अगाडि। अब त्यो भयो। अनि हाम्रो यो मन्दिरको पनि अब पहिला पुरानो अब हामीले सुनेको अनुसारमा पहिला यो हाम्रो पशुपति मन्दिर जस्तै पहिला ठुलो त्यस्तै प्यारागोली शैलीमा बनाएको थियो। अनि पछि कति सालमा 90 सालमा भूकम्पले हाम्रो यो भड्केर अनि यो डिजाइनमा निर्माण भएको हामीले सुनेका छौँ। अनि यो हाम्रो चण्डेश्वरी पनि, चण्डेश्वरी भगवतीको मन्दिर पनि हाम्रो मैले यहाँ हामी बच्चादेखि नै हामी यहाँ मन्दिरमा आउँदादेखि नै यो हाम्रो यो काभ्रेको रुख जस्तो हाम्रो त्यसमा 108 थरी फुल फुल्थ्यो। हामी श्री स्वस्थानीमा पनि त्यो चल्छ। अनि त्यो रुख चाहिँ अनि म त्यो साल याद भएन, त्यो हावाहुरी आँधीबेरी नेपालमा धेरै चल्यो त्यो बेला। त्यो बेला चाहिँ यो अनि ढलेर हाम्रो यो मन्दिर सानो भए पनि हामीले त्यो बेला निर्माण गरिदियो। हाम्रो ठुलबुवा गजा जोशीज्यूले उहाँले चन्दा सङ्कलन गरेर यताउता गरेर उहाँले निर्माण।
यस स्थलमा भगवती सती देवीको कुम पतन भएको र भगवती चण्डेश्वरी र भगवान मुस्कानेश्वर ज्योतिर्लिङ्ग उत्पत्ति भएर शिव शक्ति स्वरूपले रहेको धार्मिक पुस्तकहरूमा उल्लेख भएको पाइन्छ। यहाँ मनाइने वार्षिक जात्रा र पर्वहरू यस प्रकार रहेका छन्।
वैशाख 1 गते सरकारी पूजा हुन्छ। अनि त्यो जात्रा हाम्रो चार दिनसम्म हाम्रो जात्रा हुन्छ विशेष। अनि विशेष जात्रा हाम्रो चण्डेश्वरी सपन तीर्थ, मसानकाली, गणेश, अनि हाम्रो 5 रथ 7 रथ हुन्छ, सरस्वती, यो महादेव जात्रा हुन्छ। चैत 30 गतेदेखि वैशाख 1 2 3 4, 4 दिन। अनि लास्ट त हाम्रो रस्त पूजा भन्छ। हाम्रो जात्रा सात्रा सकिसकेपछि हामी क्षमा पूजा गर्छ ठाउँ ठाउँमा। त्यो हाम्रो 5 दिनसम्मै हुन्छ हुन त। अनि त्यो तल लाचीमा हाम्रो लिङ्गो पनि गाड्छ।
त्यो लिङ्गो 5 गते 4 गते 5 गते ढाल्छ। त्यही भएर 5 दिनसम्म हामी जात्रा चल्छ। अनि हाम्रो त्यो चतुर्मासको हामी चतुर्मास पूर्णिमा छैन, त्यो पूर्णिमा पनि हाम्रो यो शिव र यो चण्डेश्वरी मन्दिर, चण्डेश्वरी देवी भगवती सँगै राखेर रथमा यहाँसम्म ल्याउँछ। यहाँदेखि अनि बेलुका बेलुका भएपछि हाम्रो टोखामा लगेर एक राउन्ड घुमाएर अनि भित्राउँछ। यो हाम्रो यो चतुर्मास पूर्णिमा, यो के पूर्णिमा भन्छ, हरिवर्धन एकादशी भन्छ नि त्यो है। नारायणथान मेला लाग्छ, यहाँ पनि त्यही मेला लाग्छ। खर्च अहिले आफ्नै आफ्नै आफै आफैले राखेर, पहिला त हाम्रो अब खर्च गुठी पर्वमा आउँछ भन्थ्यो हाम्रो बुवाहरूले। अब छ हाम्रो गुठी, अब चण्डेश्वरी गुठीको त्यो हाम्रो गुठी संस्थानले नै बेहोर्छ हुनु त, तर हाम्रो अब पुजारीहरू अब नभ्याएको हो कि मनमुटावले अलि खर्च उसले लिन्छ कि उसले लिन्छ कि भन्ने जस्तो लिन पाएको छैन। त्यही भएर छैन, आफैले खर्च हालेर व्यवहार चलाइरहेको छु।
भन्नाले गुठीबाट पैसा लिइरहेको छैन अहिले? अनि सकिन्छ त?
अब नसके पनि त सघाउनु पऱ्यो, गर्नु पऱ्यो, के गर्ने।
अनि नित्य पूजा र पुजारीको खर्चहरू चाहिँ
त्यही अब त्यही मैले भने जस्तै आफैले हो बेहोर्ने सबै। अहिले त्यति गुठीबाट आय स्रोत आउँछ, नआउने होइन आउँछ, तर पुजारीहरूको मनमुटावले अलि लिनु पाएको छैन, त्यो व्यवस्थित हुन सकेको छैन।
व्यवस्थित हुन सकेको
त्यो पनि अब छिटै यही समान सन्देश मार्फत छिटो होस् भन्ने म भन्न चाहन्छु।
यस स्थलमा शारदीय नवरात्र, चैत्र नवरात्र, श्रावण महिना लगायत तिथि तथा दिन विशेषहरूमा यहाँ दर्शनार्थीहरूको उल्लेख्य मात्रामा उपस्थिति रहने गर्दछ। त्यस्तै श्री स्वस्थानी व्रत अवधिभर पनि यहाँ दर्शनार्थीहरू उल्लेख्य मात्रामा पुग्ने गर्दछन्। मन्दिरमा प्रत्येक दिन बिहान नित्य पूजा र सन्ध्यामा नित्य आरती हुँदै आएको छ।
नित्य पूजा हामी बिहान बिहान त्यस्तै अब 4-5 बजेतिर आएर सफा गरेर धोई सबै मन्दिरलाई धोएर सरसफाइ गरेर हामी नित्य पूजा गर्छौँ।
पहिला चण्डेश्वरी देवीको शिला एक वृक्ष मुनि रहेको र उक्त वृक्ष ढलेपछि शिला भएको स्थानमा सानो मन्दिरको आकार दिएको हो। मन्दिर परिसरमा अन्य विभिन्न देवदेवीहरू गणेश, उमा महेश्वर, नाग देवी, काली माता, दक्ष प्रजापतिको मूर्ति, यज्ञ कुण्ड, चार नारायण, हनुमान लगायतका मूर्तिहरू स्थापित रहेका छन्। त्यस्तै मन्दिरको मूल द्वारहरूमा प्रस्तरको सिंह स्थापित रहेको छ भने भगवान शंकरको वाहन नन्दी पनि स्थापित गरिएको छ।
यो अब गणेश मूर्ति भयो, त्यो अब गौरी त्यो के अरे अर्धनारीश्वर पनि भन्छ कसैले। अब त्यो भगवती खास त्यसमा त्यो अब यो त त्यसलाई नछाइकन यसरी ढोग्न सक्यो भने हाम्रो परम्परामा भन्ने छ, त्यो छोरा जन्मिन्छ भन्छ।
पुरानो हो।
हजुर, त्यो पुरानो हो, पुरानो त चोरेर लैसक्यो, अब त्यो पछि थापना गरेको दक्ष प्रजापति छ। अनि यो हाम्रो सिखाली माई पनि छ, यो महादेवको चारै कुनामा यो हाम्रो भिट्टा भिट्टामा छ नि, त्यो सरस्वती, बालगोपाल मूर्तिहरू छ, भैरव अनि भीमसेन, सपना विनायक पनि छ, गणेश, अनि सरस्वती पनि छ। अनि यो अब पछि यो हाम्रो बालसुकी, यहाँ बालसुकी छ, हनुमान छ, यो गौरी शङ्कर हाम्रो अगाडि पऱ्यो, गौरी शङ्करहरू छ। यहाँ हामीले अब पहिला त यहाँ थुप्रै थियो, पछि हामीले थाहा हुँदा बच्चादेखि सानो बेला बच्चादेखि हाम्रो यहाँ धेरै मूर्तिहरू चोरी भइसक्यो। 33 कोटी देवता भन्छ यहाँ, धेरै मूर्ति चोरी भयो। दक्ष प्रजापति जोगी होम गर्दाखेरि यसो अश्वमेघ होम गर्दाखेरि पनि 33 कोटी नै समावेश भएको ठाउँ हो। त्यो बेलादेखि अब यहाँ धेरै मूर्ति थियो, अहिले त्यो चोरेर पहिला हामी बच्चा बच्चा हुँदाखेरि धेरै मूर्तिहरू चोर्यो, चोरिदियो। त्यही भएर अब यहीँ अब पहिला पनि लथालङ्ग थियो, अब हाम्रो वडाबाट मार्फतबाट सबै अलिअलि पैसा दिएर हामीले ठाउँ ठाउँमा संरक्षण गरेर राख्नुभयो।
कालीको पनि मूर्ति छ नि एउटा।
हजुर, त्यो कालीको मन्दिर मूर्ति अब पछि यो मैले त्यो ल्याएको त बिर्सेँ कति सालमा थियो, यो धेरै होला 10-12 वर्ष अझ बेसी भयो होला। हजुर, त्यो खरानी मिसिएको माटो चाहिँ त्यो हाम्रो यज्ञ कुण्डबाट त्यो के अरे अहिले हामीले त्यो सम्याएर अहिले अलिकति त्यसको चिनो राख्नुपर्छ भनेर हामीले त्यहाँ एउटा संरक्षण गरेर राखेको छौँ। अब खरानी भन्नाले त्यो अब हाम्रो पुरै खरानी जस्तो त्यो बेला अब खरानी पहिला खरानी थियो होला, अब त्यो कालो कालो भएर अब त्यसलाई पुरै कालो माटो थियो खरानी जस्तै पहिला त। अब त्यो ढिस्को काटेर फाल्दाखेरि अलिक कालो त्यहाँ अलिकति अब कालो माटोको हाम्रो संरक्षण गरिराख्नुपर्छ, यस्तो चिज हामीले नष्ट गर्नु हुँदैन भनेर हामीले त्यो संरक्षण गरेर राखेको।
यस स्थल नजिकै सोपन तीर्थ समेत रहेको छ। सोपन तीर्थमा स्नान गरेमा छालाजन्य रोग निको हुने धार्मिक विश्वास रहिआएको छ। मन्दिर स्थल सुन्दर हरियाली डाँडा पाखाहरूले घेरिएको छ। यो स्थल पौराणिक, धार्मिक, ऐतिहासिकका साथै महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा रहेको छ। यहाँ आवश्यक भौतिक पूर्वाधारहरूको निर्माण गर्न सकेको खण्डमा यसले आन्तरिक तथा बाह्य पर्यटनको महत्त्वपूर्ण सम्भावना बोकेको छ।
अब मेरो विचार, मेरो मनमा लागेको कुरा के भन्दाखेरि यो ठाउँमा पर्यटनको लागि यो हाम्रो केन्द्र सरकारको त्यति ध्यान गएको छैन। त्यो केन्द्र सरकारलाई म निवेदन गर्छु कि यहाँ काठमाडौँबाट नजिक भएर पनि हाम्रो दुर्गम जस्तो भइरहेको हुनाले उहाँहरूले यो ठाउँलाई पनि पर्यटक क्षेत्र बनाइदिनु होला भन्ने विचार राख्छु। धन्यवाद। हामीले होइन, अब ठुलो सरकार स्थानीयबाट प्रदेशबाट केन्द्र त जाने हो। हामीले त्यही पनि केन्द्र र स्थानीय सबैलाई हामीले निवेदन गर्नु पऱ्यो नि। त्यही भएर म सबैलाई विनम्र अनुरोध गर्दछु, यो ठाउँलाई अझ विकसित गरेर पर्यटक क्षेत्र बनाइदिनु हुन अनुरोध गर्दछु।
यस स्थलमा विभिन्न पूजा अनुष्ठान, विवाह, व्रतबन्धका साथै वनभोज आदिका लागि पनि मानिसहरू पुग्ने गर्दछन्।
तपाईँ आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक पौराणिक स्थलहरूको, विभिन्न तीर्थस्थलहरूको, शक्तिपीठ, शिवालय आदिको दर्शन गराउँदै आएका छौँ। र यसै क्रममा आज हामीले यहाँलाई टोखा नगरपालिका 2 मा रहेको मुस्कानेश्वर महादेव र चण्डेश्वरी देवीको दर्शन गरायौँ र साथसाथै यस स्थलको बारेमा हामीले स्रोत र साधनले भ्याएसम्मको जानकारीहरूमा आज प्रस्तुत गर्यौँ र कथा किंवदन्तीहरू जे जस्ता भए पनि उक्त स्थलको अवलोकन तथा अनुसन्धानहरूबाट पनि उक्त कुराहरू प्रमाणित हुने गर्दछन्। र यसरी नेपालका विभिन्न तीर्थहरू चाहिँ पुराणकालीन पौराणिक नै रहेका बताइन्छ र जसको चाहिँ विभिन्न धर्म ग्रन्थहरूमा पनि उल्लेख रहेको पाइन्छ। हाम्रो संस्कार संस्कृतिहरू चाहिँ हामी सनातन धर्मावलम्बी नेपालीहरूको एउटा महत्त्वपूर्ण चिनारी हो भने हाम्रो सम्पदा कला संस्कृतिहरू हाम्रो पुर्खाको then हो र यसरी हाम्रा मूर्त तथा अमूर्त सम्पदाहरूको संरक्षण, सम्वर्धन तथा त्यसको विकास गर्नु हामी सबैको साझा दायित्व हो भन्दै आजको लागि क्यामेरामा सञ्जय डङ्गोलका साथमा म हेमा शर्मा लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार। श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रा।